विश्वभरि छरिएर बसेका जति पनि आमाहरू हुनुहुन्छ है, हजुरहरू सम्पूर्णलाई माता तीर्थ औँसीको मङ्गलमय शुभकामना अनि कोटी कोटी नमन। आमा शब्द नै एकदमै चमत्कारी शब्द है। आमा भन्ने शब्द सुन्नु पाउँदा आनन्द हुन्छ मनमा। ती मानिसहरू भाग्यमानी हुन् है जसले आमा भन्न पाइरहेका छन् र आमा पाए साँच्ची नै स्वर्ग नै पाएको आनन्द फिल हुन्छ। आमाको माया अपरम्पार हुन्छ। आमाको जति नै गुणगान गाए पनि कम हुन्छ। ती नारी नै हुन् जसले हामीलाई 9 महिना पेटमा राखेर है आफ्नो दुःख दर्दलाई भुलेर हामीलाई आजको यो जीवन खुसीसँगले आनन्दसँगले बिताउन एउटा अवसर दिइरहेका हुन्छन्। हरेक पाइलामा हरेक दुःखमा साथ दिने आमा नै त हुन्। यसै कारण साथीभाइ हो, घरमा आमालाई रुवाएर है बाहिर महान बनिने कोसिस नगरौँ है। घरमा आमालाई कष्ट पीडा दिएर मन्दिरमा गएर घन्टी ठोकेर केही हासिल हुनेवाला छैन। र अहिले ट्रेन्डिङमा मदर्स डे भन्छ है, त्यो म केही पनि बुझ्दिनँ। Every single moment, every single day is mother day for me है। विशेष गरी आमा एक्लै हुनुहुन्छ अहिले है, उहाँको सहपाठी है, उहाँको साथी, उहाँको श्रीमान अहिले हुनुहुँदैन, बितेर जानुभयो, करिबन 1 साल भयो है। र त्यो 1 सालभित्रमा मैले एक्लो महसुस हुनु दिएको छुइनँ। सायद कुनै दिन मैले ठेस पुऱ्याएको पनि छुइनँ होला। यदि मैले कुनै दिन ठेस पुऱ्याएको छु भने आमा मलाई माफ गरिदिनुहोस् है। जति सक्दो म तपाईँलाई खुसी राख्ने कोसिस गर्छु। र पनि एउटा के हुन्छ भन्दाखेरि अलिकति मैले दुई शब्द केही नराम्रो भनी पठाएँ भने पनि मनमा लाग्छ यति बेला चाहिँ तपाईँलाई, किनभने तपाईँ लोनलिनेसमा गुज्रिरहनु भएको छ होइन। तर यस्तो हुन्छ, तर यो नसोच्नुहोस् कि मैले तपाईँलाई अवहेलना गर्दैछु भनेर होइन। म तपाईँलाई सधैँ माया गर्छु, म तपाईँलाई सधैँ नै तपाईँसँग हुन्छु है। एक दिन म घर छोडेर बाहिर जाँदा पनि मलाई तपाईँको यादले सताइरहेको हुन्छ। जे होस्, जिन्दगी यस्तै छ है। जबसम्म म छु एक्लो नसोच्नुहोस्, सधैँ साथ दिन्छु म तपाईँलाई, सधैँ खुसी राख्ने कोसिस नै गर्छु। यस्तो आउँदै गर्छ दिनहरू, मदर्स डे के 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 भन्छ है, तर यस्तो दिनलाई म बेसी प्रायोरिटी पनि दिँदिनँ। र मदर्स डे भनेर म त्यो अकडम बकडम गरेर तमासा पनि गर्दिनँ है। जे गर्छु मनबाट गर्छु होइन। तपाईँले पनि जे गर्नुभयो मेरो लागि तपाईँले मनबाटै गर्नुभएको छ, त्यो गुण पनि म फर्काउन सक्दिनँ सायद यो जुनीमा। र अब भेटौँ, बात मारौँ आमासँग है। आमाको मुख हेर्ने दिन भन्छ आज, तर मुख त म सधैँ नै हेर्छु, 24 नै घन्टा हेरेको हुन्छु होइन। तर आजको दिनमा म पहिला तपाईँको मुख हेर्दिनँ आमा। आजको दिनमा म सबसे पहिला म तपाईँको चरण हेर्छु र चरण स्पर्श गर्छु। Yes, good morning darling.
मेरो मुख सुनेको छ भएन।
त्यो सुन्ने जस्तो भएको छ कि आमाको मुख हेर्ने दिन अरे नि त हो, आमाको मुख हेर्ने दिन अरे नि त हो।
आँखा पनि यस्तो भएको छ।
कहाँ हेर्नुपर्छ मुख चाहिँ? यहाँ हेर्नु कि मोबाइलमा हेर्नु? म चाहिँ पहिला खुट्टा हेरेँ हो बिहानै है, खुट्टा ढोकेँ है। अन्त आज चाहिँ माता तीर्थ औँसी अरे नि त हो।
हो त।
हो त है।
त्यही भन्दैछु।
अब तपाईँ पनि आमालाई सोच्नुहोस् हो।
म त बिहानै सोचेँ।
सोच्यो? अन्त अब माथि जाने मन्दिर होइन, पूजा गर्ने हो। माता भगवतीलाई पनि राम्रो पूजा गर्ने है। संसारमा सबसे ठुलो माता नै भगवती हो है। उहाँलाई पूजा गर्ने र जतिजना पनि संसारमा आमा छैन उहाँहरूको है, उहाँहरूको लागि पनि राम्रो प्रार्थना गरिदिने ल, बुझ्नुभयो?
ल ल।
सबैको लागि प्रार्थना गरिदिने र जतिजना पनि मेरो साथीहरू छ नि उनीहरूलाई पनि आशीर्वाद दिने ल।
सबैलाई।
सबैलाई आशीर्वाद दिने आज माता तीर्थ औँसीमा है।
एकदमै।
मेरा आमा सबैको पनि आमै हो।
सबैको एउटै आमा भन्नु।
आमा भन्ने कुरा सबैको एउटै हो है।
सबै
र आज
जस्तो धरती माता भनिन्छ
जस्तो धरती माता भनिन्छ है, आमा आमै हो।
त्यस्तै।
अन्त आमा छैन भने दुःख नगर्ने है।
संसारमा सबैजना गएर हुन्छ, एक दिन जानैपर्छ, एक दिन जानैपर्छ।
संसारमा सबैजना कोही रहँदैन है, ढिलो छिटो हो। आज मेरो बाबा छैन तर आमा छ होइन, मजै छ आमा छोरामा है। खायो बस्यो घुम्यो हाँस्यो, दिनभरि सुत्यो, खुट्टा दुख्यो, ढाड दुख्यो, ज्वरो आयो है।
त्यो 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 रातो ट्याब्लेट चाहिँ अलिक उयो हुँदो रहेछ कि जाति त अलिक निकै
अहिले दिन्छु फेरि, अहिले फेरि दबाई खानुपर्छ।
के रहेछ त्यो ल्याइराख एउटा।
म दिन्छु अहिले कि, अहिले पहिला चाहिँ खाजा खाइहाल्नु म। खाजा खाएर
तर निन्द्रा लाग्छ नि पुरा दिउँसो।
चाहिँ दबाई खाएर चाहिँ सुत्नुपर्छ नि, रेस्ट गरिरहनुपर्छ हो।
हिजो राति त्यो क्यालपोल खाएको थिएँ हो, एकदम भयङ्कर रिँगाटा चल्दै थियो नि, र पनि हिँडेको एकछिन र पनि।
होइन हिँड्नु त पऱ्यो नि, आफूलाई एक्सर्साइज पनि त हुन्छ। र आज माता तीर्थ औँसी हो, त्यो मान्छेले त्यो बनाएको होला के हो कसो याद छैन होइन। आमालाई चाहिँ सधैँ माया गर्नुपर्छ,
एउटा हो त्यो नि, त्यो एउटा भएर आएको कुरा हो नि, अब
भएर आएको कुरा हो त्यो। र अर्को चाहिँ के हो भन्दाखेरि आज चाहिँ अब त्यही उपलक्ष्यमा चाहिँ आज चाहिँ दामी पकाएर खानुपर्छ दिउँसो।
अब
ल म दामी बनाइदिन्छु आज बबाल।
ल बस्छु।
अब जाने पूजा गर्नु, ल डाल्डा ताती होला ल ल।
अँ साथी होला सर।
गाइस त्यस्तै छ अब देखिहाल्नु भयो, आमा बिहानै उठ्नुहुन्छ है, नउठ्नु भन्दा पनि उठ्नुहुन्छ, कारण उहाँ पूजा गर्नु जानुहुन्छ बिहानै। मलाई एक्सर्साइज हुन्छ, मलाई ओछ्यानमा बस्दिनँ, म हिँड्छु भनेर चाहिँ आमाले धारामा गएर पानी मन्दिरको लागि पानी लिएर आउनुहुन्छ र पानी माथि गएर अब मन्दिरलाई उहाँले नै खोल्नुहुन्छ, उहाँले नै साफसुग्घर गरेर घरको पहिला बत्ती चाहिँ आमाले बाल्नुहुन्छ। त्यो हाम्रो घरको नियमै हो पहिलादेखि नै। त्यहाँदेखि आमाले गरिसकेर मैले गर्छु, मैले गरिसकेर वाइफले, त्यहाँदेखि हामी यसरी चल्दैछौँ। पहिला बाबा हुँदा बाबाले गर्नुहुन्थ्यो है। साँच्ची नै आमाको माया चाहिँ अपरम्पार छ क्या, त्यो कुनै म त्यसमा अब तुलनै गर्न सक्दिनँ है। आफ्नो सन्तानको लागि धेरै कुरो त्याग र बलिदान चाहिँ आमाले नै गरेको हुन्छ जस्तो चाहिँ मलाई अनुभव लाग्छ क्या। अब हुन त बाबाले पनि धेरै गर्नुहुन्थ्यो है, तर अब बाबासँगको एउटा रिलेसन नै बन्डिङ अर्कै थियो र आमासँगको रिलेसन अब आमा शब्द नै अब अपरम्पार हो है। र त्यही कारण क्या अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि, संसारको जति पनि धनी धनी मान्छेहरू छ नि, आमा बिना चाहिँ त्यो मान्छेहरू गरिब नै हो क्या, बुझ्नु भएन। आज जसकोमा धन छैन र जसकोमा आमा छ नि, ऊ जतिको धनवान मान्छे संसारमा कोही छैन जस्तो चाहिँ म फिल गर्छु क्या, अब मलाई लाग्छ त्यस्तो। र एनिवे बेसी बोली पठाउँछु फेरि है, भ्लग लामो तन्किन्छ, तपाईँहरूलाई बोरिङ पनि हुन्छ होला। र फेरि एकपल्ट सम्पूर्णमा है माता तीर्थ औँसीको मङ्गलमय शुभकामना है। जसको घरमा आमा छन् है, सबैले सम्मान गरून्, माया दिउन् है। आमा पाउँदैन, पाउँदैन आमा, एकपल्ट गुमेपछि आमा पाउनु बहुत साह्रो पर्छ क्या। आमा र बाबा भनेको त्यही हो होइन, मूल्यवान अमूल्य रत्नहरू हो। आज मेरो बाबा छैन, म कति मिस गर्छु त्यो मलाई थाहा छ है। र कतिजनाको आमा छैन होइन, उहाँहरूले कतिको मिस गर्नुहुँदैछ त्यो उहाँहरूलाई नै थाहा छ क्या अब कस्तो हुन्छ। यो घडीमा धेरै साथीभाइहरूले आमा गुमाएका छन् र नसोच्नु कि तपाईँहरू एक्लै हुनुहुन्छ भनेर होइन, मेरो आमा पनि तपाईँहरूका लागि आमा नै हो। र आज माता तीर्थ औँसीको दिनमा है आमालाई याद गर्नुहोस्, आमालाई नमन गर्नुहोस् र आमाको लागि प्रार्थना पनि गरिदिनुहोस् तपाईँहरूले भन्दै यो अब सानो मेरो कन्टेन्टलाई आज यहीँ अन्त गर्दैछु। एक बिहानै आमासँग तपाईँहरूलाई देखाउन पाएँ है, आमालाई देखाउन पाएँ मैले मेरो भ्लगको माध्यमबाट। र आमाकोबाट पनि सम्पूर्ण छोराछोरीहरूलाई चाहिँ आशीर्वाद भन्दैछ है। र मेरो आमा तपाईँहरूको आमा है। र माता तीर्थ औँसीमा मेरो सासु आमा है, उहाँ पनि मेरो आमै हुनुहुन्छ, उहाँलाई पनि एकदमै कोटी कोटी नमन मेरोबाट, सधैँ माया, धेरै धेरै माया है। टाढामै भए पनि तपाईँ सधैँ हाम्रो मुटुमै हुनुहुन्छ है। जस्तो मेरो आमा त्यस्तै तपाईँ पनि मेरो आमै हुनुहुन्छ र तपाईँ पनि खुसी बस्नुहोस् भन्दै ईश्वरसँग प्रार्थना राख्दछु। र भन्दाखेरि चाहिँ नि आमा भन्दाखेरि चाहिँ मलाई म एउटा मुभी मलाई साह्रो मनपर्छ क्या, पुरा हेर्थेँ म त्यो मुभी, अहिले पनि म पाएँ भने हेर्छु क्या। आमिर खानको तारे जमी पर भन्ने मुभी छ नि, त्यसमा त्यो नानीलाई होस्टेल, दर्शिललाई होस्टेल हालिदिएको हुन्छ नि, त्यति बेला दर्शिलले आमाप्रति राखेको दुई शब्द जुन चाहिँ गीतमा वर्णन गरेको छ है, त्यो म तपाईँहरूलाई अलिकति झलक्क देखाउँदैछु ल। त्यहाँदेखि चाहिँ म तपाईँहरूसँग ओझेल हुँदैछु। Bye bye.
मैं कभी बतलाता नहीं, फिर अंधेरे से डरता हूँ मैं माँ। यूँ तो मैं दिखलाता नहीं, तेरी परवाह करता हूँ मैं माँ। तुझे सब है पता है ना माँ, तुझे सब है पता